डिसेम्बर 8 देखि सुरु भएको एभरेस्ट प्रिमियर लिग इपिएल सकिएको छ। इपिएलको नयाँ च्याम्पियन ललितपुर प्याट्रियट्स बनेको छ। गत वर्षको च्याम्पियन विराटनगर वारियर्स प्लेअफमा पुग्न नसकी बाहिरिएपछि इपिएलको नयाँ च्याम्पियन ललितपुर प्याट्रियट्स बनेको हो। समग्रमा यस इपिएलमा विदेशी खेलाडीको दबदबा देखियो। विदेशी खेलाडीमा खास गरी भारतका खेलाडीको प्रदर्शन उत्कृष्ट देखियो। ललितपुरबाट खेल्ने सनी पटेल, गौरव तोमार, जयकिशन कोलसवाला, भैरहवाबाट खेल्ने रवि इन्दर सिंह र काठमाडौँबाट खेलेका प्रदीप साहुको प्रदर्शन उत्कृष्ट रह्यो। त्यस्तै भैरहवाबाट खेलेका नेदरल्यान्डका रायन टेन डेवोस्चेट, काठमाडौँबाट खेलेका आयरल्यान्डका केभिन ओब्रायनको प्रदर्शन उत्कृष्ट देखियो। प्रतियोगितामा भैरहवाका रवि इन्दर सिंहले 8 खेलमा 337 रन बनाउँदै प्रतियोगितामा सर्वाधिक रन बनाउने खेलाडी बने। सिंहले प्रतियोगिताको एकमात्र शतकीय इनिङ समेत खेलेका थिए। सिंह दुई पटक not out हुँदै यस इपिएलमा 61 को औसतले रन बनाए। त्यस्तै नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरीले चितवन टाइगर्सबाट खेल्दै 231 रन बनाए। दिपेन्द्र धेरै रन बनाउने नेपाली खेलाडी पनि बने। प्रतियोगितामा दिपेन्द्रले दुई अर्धशतक बनाएका थिए। त्यस्तै ललितपुरबाट खेलेका गौरव तोमारले 7 खेलमा 229 रन बनाए। तोमारले पनि दुई अर्धशतक बनाएका थिए। त्यस्तै बलिङतर्फ भैरहवाबाट खेलेका युएईका बलर मोहम्मद नाबिदले सर्वाधिक 12 विकेट लिए। नाबिदले 6 खेलमा 12 विकेट लिएका हुन्। त्यस्तै ललितपुरका पवन सराफले प्रतियोगितामा 11 विकेट लिँदै धेरै विकेट लिने बलरको सूचीमा दोस्रो स्थानमा रहे। पवनले 7 खेलमा 63 रन समेत बनाए। त्यस्तै काठमाडौँका प्रदीप साहु, ललितपुरका सन्नी पटेल र चितवनका ललित भण्डारीले संयुक्त रूपमा 10-10 विकेट लिए। त्यस्तै काठमाडौँका केभिन ओब्रायनले 9 विकेट लिए। प्रतियोगितामा आएका चर्चित खेलाडी आयरल्यान्डका केभिन ओब्रायन र नेदरल्यान्डका रायन टेन डेवोस्चेटले अलराउन्ड प्रदर्शन गरेका थिए। केभिनले 7 खेलमा 3 पटक not out रहँदै 184 रन समेत बनाएका थिए। त्यस्तै रायनले 8 खेलमा 165 रन बनाए भने 8 खेलमा 8 विकेट समेत लिएका थिए।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।